तै साइड तै साइड छाड्न तँ।
हामी अहिले बझाङ जिल्लाको दुर्गाथली गाउँपालिकाबाट तल फेदीमा झर्दैछौँ। यो बाटो अहिले तत्काल गाउँपालिकासम्म जानलाई पिच नभए पनि ट्र्याक चाहिँ खुलिसकेको छ। यो ठाउँमा बस नचले पनि जीप लगायत अन्य फोर व्हिल गाडीहरू, सानसानो ट्र्याक्टर लगायत अन्य गाडी मात्रै आउने देखियो।
को म बिचडाको ए तेरा उखिन तामिया हुन मै बिचडाको हुन्।
यो ठाउँ गाउँपालिका भएदेखि केही समय पश्चात मात्रै ट्र्याक खोलिएको भन्ने कुराहरू बुझिएको छ।
अर्को को गाडी हो?
यो गाउँपालिका वास्तवमै तिनवटा तत्कालीन गाविसहरू जोडेर बनाइएको छ।
अब त्यसलाई कोही नभन्ने रे।
यो अहिले अत्यन्त विकट नेपालकै सुदूरपश्चिम जिल्लाको रूपमा हामी बुझ्छौँ, त्यसमा पनि अझ धेरै विकट ठाउँ हो।
को दुई बोका पछाडि हाल्न त हाल्न त। ए यिनको बस रोक्यो होइन, सिधै आउने होइन।
यो ठाउँ नेपालको सबभन्दा अन्तिम हो भने योसँग जोडिएको अर्को नेपालको सिमानाबाट छैन।
म फोन गर्ला नि तैँले मरेर पुगेर
भनेपछि भारतको हिमाचल प्रदेश जोडिन्छ यहाँबाट।
बसमा होइन नि जिप अहिले त 20,000मा 3 गाडी जिपमै भने
नेपालको सुदूरपश्चिममा भएको कारणले पनि अहिले भक्तपुरबाट हामीले राष्ट्रिय क्षयरोग निवारण संस्थाको प्रतिनिधि भएर हामी आइरहेका छौँ।
ल त है हाल्छ पछाडि। त्यो तेरो पिच्याला न, तेरो पिच्याला प्यासन मान्छे,
त्यसमध्येमा अहिले भक्तपुर जिल्लाका अध्यक्ष राम सिखो यसमा अगाडि हुनुहुन्छ, यहाँ हुनुहुन्छ।
प्यासन प्यासन मान्छे,
त्यस्तै पछाडि पनि स्वयंसेवीका साथीहरू हुनुहुन्छ, त्यहाँ अगाडि डाक्टर साहबहरू लगायत अन्य साथीहरू पनि हुनुहुन्छ।
प्यासन मान्छे त्यो तै खुट्टा टेरौँ न, तँ हेरौँ
गाडी उहाँले चलाउँदै हुनुहुन्छ। यहाँ स्थानीय भएको आधारले पनि बाहिर कुरा गर्दै हुनुहुन्छ।
अब केही कुरा गरेन भाइ।
अहिले वास्तवमै रोमाञ्चित ठाउँ हो यो।
तुई कति फोन अरे कि
मेरो आफ्नो अनुभवले पनि म धेरै ठाउँमा गइसके पनि पूर्वदेखि पश्चिमसम्म हिँडे पनि अहिले यो सबभन्दा विकट ठाउँ जस्तै मलाई अनुभव भइरहेको छ। जस्तो पूर्वाञ्चलभन्दा तुलनात्मक रूपमा सुदूरपश्चिम, पश्चिम र त्यसका पहाडी जिल्लाहरू, पहाडी भेगहरू अझ विकसित अविकसित देखिन्छन्।
जति है त। ल आउने ढिलो आउला भाइ।
यही ठाउँ जो हामी काठमाडौँबाट 2 दिन रात दिन गरेर गाडीमा चढेर आउँदाखेरि मात्रै पुग्ने ठाउँ हो।
ओ तेरा उखिन बोला नि त, फोन गर।
डिस्टेन्सको हिसाबले पनि धेरै दूरीमा पर्छ र दुर्गम र विकासको हिसाबले पनि धेरै पछाडि छ।
त्यो अट्याइ तेरो गाडी अट्यायो।
आज मैले बिहानै मात्र पनि चिया पसलमा बुझ्दाखेरि स्थानीयहरूसँग यो ठाउँमा पत्रिका पनि नपुग्ने अनि अन्य सञ्चारका साधनहरू पनि कम मात्रै चल्ने भन्ने छ। एउटा गाउँपालिकामा वाइफाई जोडिएको छ, त्यो पनि नियमित नचल्ने त्यो छ। र राष्ट्रिय प्रसारण लाइन जो बिजुलीको यहाँ जोडिएको छैन। यहाँ सानो 3टा जस्तो लघु जलविद्युत आयोजनाहरू छन् र त्यो लघु जलविद्युत आयोजनाले उत्पादन गर्ने बिजुली नै यस ठाउँका मान्छेहरूले उपभोग गर्दै आइरहेका छन्।
फोन गर्न उसलाई, तेरा भाइ ऊ मुछाउला ढोग्यामा, मुछाउला ढोग्याला।
केही समय अगाडिसम्म बिजुली पनि पहुँच नभएको ठाउँ अहिले आएर बिजुलीले चाहिँ राम्रो भएको भन्ने कुराहरू आएको छ। त्यो बिजुली उत्पादन यो गाउँलाई पुग्ने भन्दा बढी छ, तर राष्ट्रिय प्रसारण लाइनसँग जोड्नको लागि त्यो तार लगायत केन्द्रीय सरकारले पनि पहल गर्नुपर्ने भएको कारणले त्यो नभएको भन्ने कुराहरू आइरहेको छ।
को गाडी को गाडी हो? खस
त्यो चाँडो गर्नुपर्ने जस्तो लाग्छ। जस्तो कि यहाँ अब बढी भएको बिजुलीलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न सकियो भने पनि केही हदसम्म यहाँको गाउँपालिकालाई पनि आर्थिक व्यवहार राम्रो हुन्छ र अन्य ठाउँमा बिजुलीको नपुगेको ठाउँमा पनि सुविधा हुने यसले स्वाभाविक रूपमा इङ्गित नै गर्छ।
पक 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 मौले सिधै तल गएको भनेको त्यहाँ
यो ठाउँमा आर्थिक रूपमा उपार्जनको लागि धेरैजसो भारतको विभिन्न सहरमा गएर कमाइ गर्न जाने देखिन्छ। हामीले यहाँ बुझ्दाखेरि आजै पनि स्वास्थ्य शिविर एक दिनको गर्दाखेरि आज 2075 साल माघ 5 गते शनिबार दिनभरि हामीले स्वास्थ्य शिविर गऱ्यौँ।
कोही गाडी ओद्दान, कोही गाडी ओद्दान तल
त्यसमा शिविरमा सहभागी अधिकांश स्थानीयहरू महिलाहरू बढी, त्यसमा पनि ज्येष्ठ नागरिकहरू र बालबच्चा मात्र देखियो।
यसलाई घुम्छ भने अन्दाज कतिजना पछाडि
युवाहरूको सहभागिता धेरै न्यून देखियो। त्यो अर्थले पनि प्रत्यक्ष रूपमा इङ्गित गर्छ कि यो गाउँमा युवाहरूको सहभागिता कम छ, यो युवाहरू कमै बस्ने ठाउँ हो। यो विषयमा दिलबहादुर भण्डारी जो चौधारा उच्च माविका प्रधानाध्यापक व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि जानकारी गराए अनुसार धेरैजसो बेङ्गलोरमा गएर काम गर्न जाने, मजदुरी गर्ने र अन्य सहरहरूमा पनि गएर सेक्युरिटी गार्ड लगायत अन्य कामहरू गर्न जाने र त्यसले नै यहाँको जीवनयापन चल्दै आएको भन्ने कुराहरू बताउनु भयो, जो हाम्रो लागि नयाँ भन्ने रह्यो।
पछाडि दुईजना अहिले उसले भन्नु पर भित्र कति हो
र जो पश्चिम सुदूरपश्चिममा धेरैजसो देखिएको
कसैले उसले हुन्न कल यसलाई घुमाउन मत त
छाउपडी प्रथा यो गाउँमा नभएको होइन, न्यून मात्रामा छ भन्ने कुराहरू पनि आएको छ।
यहाँ तल मोड
र यो दुर्गाथली गाउँपालिकामा न्यून भएको कारणले त्यसमा त्यति
सबै हुने होइन भाइ, एकजना त हुने
पहल गरिएको छैन गाउँपालिकाबाट।
दाइ, तँलाई घुमाउन मत त है।
यो निर्वाचित गाउँपालिका अध्यक्षले पनि त्यही बताउनु भएको छ।
बिहाको बेला झन् उड्न त आएपछि
र यो गाउँमा अन्य स्वास्थ्यको हिसाबले स्वास्थ्य बिमा जो नेपाल सरकारले लागू गरेको छ त्यो पनि करिब करिब 40% हाराहारीले मात्रै उपभोग गरेका छन् भन्ने कुराहरू भयो।
ओल्ला ओल्ला अँ
यहाँदेखि अन्य गाउँहरूमा जानलाई हिँडेरै 5 देखि 6 घन्टा हिँडेर पनि जानुपर्ने त्यो धेरै दूरीमा रहेको गाउँहरू पनि भएकोले त्यो सञ्चारको समस्या देखिएकै छ, त्यसलाई उहाँहरूले पनि स्वीकार गर्नुभएको छ। त्यसले गर्दाखेरि यहाँ एउटा त पत्रिका पुग्दैन, अर्को टेलिभिजनको केबल लाइनहरू जोड्न त्यो व्यवस्था छैन। यसमा टेरेस्ट्रियल लाइन जति हुन्छ त्यति मात्रै जोडिएर प्रसारण लाइन जस्तो देखिन्छ।
न पर्दैन
त्यो कारणले यो ठाउँ काठमाडौँदेखि यति धेरै दुर्गम, सुदूरपश्चिममा दुर्गम ठाउँमा भएर पनि विकास गर्नुपर्ने आवश्यकता छ।
यसलाई घुमाउनलाई उ छ क्या।
एउटा सकारात्मक पक्ष बिजुली उत्पादन धेरै हुन्छ, त्यसलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नु आवश्यक छ। र अरू भनेको यहाँबाट मजदुरीको लागि जाने, त्यो प्रत्येक परिवारबाट कमाइको लागि जाने काठमाडौँभन्दा बढी भारतमा देखियो, त्यसलाई पनि राष्ट्रिय नीतिमा समावेश गरेर बझाङ जो एउटा ऐतिहासिक पृष्ठभूमि भएको ठाउँ पनि हो, यहाँ रामजङदेखि लिएर अन्तिम राजा जो बझाङको अन्तिम राजा हुनुहुन्छ देखि लिएर यो बझाङ्गी राजाहरूको ठाउँ अथवा भनौँ ऐतिहासिक पृष्ठभूमि भएको यो गाउँलाई पनि अन्य सहरहरू जस्तै विकास गर्नु आवश्यक देखिन्छ। त्यस्तो गर्न सकियो भने पनि नेपालकै एउटा सुदूरपश्चिम जो अविकसित भएको छ, विकट ठाउँ विकास भयो भन्ने सूचाङ्कमा देखाउन सक्दाखेरि समग्रमा यो ठाउँलाई पनि राम्रो हुन्छ, देशलाई पनि राम्रो हुने देखिन्छ।
राजी मैले त घुमेर आयो त्यो
अहिले हामी यो ट्र्याक खोलेको जीप मात्रै हिँड्ने बाटोमा भइरहेको भएर यो अति जोखिमपूर्ण बाटोमा हामी हिँडिरहेका छौँ। अहिले भर्खरै हामी यो आउँदै गर्दाखेरि बाटोमा समस्या भएको भएर एउटै गाडी एकैचोटि हिँड्न नसक्ने भएर, दुईवटा गाडी एकैचोटि हिँड्न नसक्ने भएर ब्याक गरेर हामीले ठाउँ दियौँ अगाडिकोलाई।
बस्या कुद्दा भित्र ढगर आउने जम्मै।
भर्खरै गएको दृश्यमा पनि देखियो।
अँ
अहिले हामी यो ट्र्याकबाट तल झर्ने क्रममा छौँ। यो धुलामे भएको बाटो पनि खुलेको धेरै भएको छैन। मैले यसअघि पनि जानकारी गराएँ, करिब 2 वर्ष मात्रै भएको छ यो ट्र्याक खोलेको र अति जोखिमपूर्ण ठाउँ छ यो। यहाँबाट यसरी जाँदाखेरि पनि अन्य सवारीहरू हामी भेट्दैनौँ। यहाँ धेरैजसो यही जीप मात्रै चल्ने भएर पनि कम्तीमा पनि यहाँको स्थानीय मान्छेहरूले यातायातको साधनको रूपमा यसलाई प्रयोग गर्दै आइरहेका छन्। योभन्दा अगाडि कि हिँडेर मात्र जानु पर्थ्यो र त्यसको विकल्प भनेको एउटै मात्रै खच्चड मात्रै हुन्थ्यो, खच्चड चढाएर जाने भन्ने कुराहरू हामीले थाहा पायौँ। अहिले धेरै टुप्पोमा टाकुराबाट हामी झरिरहेका छौँ। दुर्गाथली गाउँपालिका एउटा अझ भनौँ देउरालीमा रहेको छ भौगोलिक दृष्टिकोणले।
ओइ हाँग्ला है
अनि यो अगाडि देखिरहेको सबै यो गहुँको खेती हो।
ओ झन्झन्या
यहाँको अन्नबालीको रूपमा धान र गहुँ मात्रै वर्षमा दुईचोटि उत्पादन हुने भन्ने कुराहरू पनि आएको छ। यो बझाङ जिल्ला यसमा जोडिएको बाजुराभन्दा अलिक फरक देखियो। यहाँनिर स्वास्थ्यको हिसाबले झाडा पखालाको समस्याहरू त्यति नदेखिएको भन्ने कुराहरू छ र खाद्य सङ्कटको पनि यो ठाउँमा चाहिँ त्यति नहुने कुराहरू पनि देखियो। हामी थाहा पाउँछौँ सुदूरपश्चिमको धेरै ठाउँमा खाद्य सङ्कट भएर त्यहाँका स्थानीय बालबालिकाहरू कुपोषणको शिकार भएको, साधारण औषधि मात्रै पनि नभएर झाडा पखाला र अन्य रोगहरूले पीडित भएको कुराहरू हामी समाचारहरूमा पढ्छौँ। तर यो ठाउँमा अलिक फरक देखियो।
स्वास्थ्यको हिसाबले स्वास्थ्य बिमा लागू चाहिँ कम मात्रै भएको छ। छाउपडी प्रथा पनि कमै मात्र छ भन्ने कुराहरू छ। र यातायात पनि पुगिसकेको भएर सञ्चारको क्षेत्रमा अलिकति कम भए पनि यहाँको बिजुलीलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्नुपर्ने कुराहरू नै जोडबलले लिएको छ। बाटो हो, हामी जोखिमपूर्ण यात्रामा छौँ। अहिले यहाँबाट दुर्गाथली गाउँपालिकाबाट बझाङ जिल्लाकै अर्को बुङ्गल नगरपालिकाको लागि करिब हामी 4 घन्टाको यात्राको लागि निस्किँदैछौँ।